दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि रुकुमको मुसिकोट नगरपालिकाका नगर प्रमुख महेन्द्र केसी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले केही समसामयिक राजनीति र खास गरी उहाँको नगरको विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका विभिन्न आयामहरूमा हामीले केही चित्र कोर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले त यो कार्यकालको पनि हामी उस्तै पऱ्यो भने अन्तिम अन्तिम जस्तो मान्छौँ, अन्तिमै त होइन, अब बाँकी छ, एक वर्ष बजेट बाँकी नै छ।
छ, एक वर्ष
तर पनि अलिकति चाहिँ होइन, अब यो चाहिँ देशको जुन माहौल छ यसले चाहिँ होइन, अब कति बेला राजनीतिमा पनि केही चेन्ज हुने हो कि भन्ने जस्तो पनि हुन्छ। अहिले तत्कालीन यहाँले विकासको परियोजनाहरूमा फोकस गरेको कुरा चाहिँ यहाँको ध्यान भएको विषयहरू के के छ?
खास गरेर हामीले अलिकति पुर्वाधारलाई बढी चाहिँ फोकस गरिराखेको अवस्था छ र सँगसँगै पर्यटनलाई पनि हामीले अगाडि बढाइराखेका छौँ, जसले गर्दा जनताको जीवन आय स्तरमा चाहिँ परिवर्तन ल्याउन सक्छ।
हजुर। हजुर।
त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ अलिकति अगाडि बढाइराखेको अवस्था छ।
पुर्वाधारमा जस्तो हामी जाउँ न, यहाँको नगर भवन होइन, कार्यपालिका भवन अनि ओडा भवनहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू, नगर अस्पतालहरू अथवा विद्यालय चाहिँ भवन, कक्षा कोठा थप अथवा कृषिका पुर्वाधारहरू, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार अथवा पर्यटनमा पनि अब धार्मिक पर्यटन, प्राकृतिक पर्यटन, मठ मन्दिर, गुम्बा, मस्जिद, चैत्यहरूको चाहिँ निर्माण, यसलाई चाहिँ पिन पोइन्ट गरेर अलिकति बताइदिनु न, यहाँले चाहिँ गरिराखेको।
खास गरेर यो पुर्वाधारतिर हामीले चाहिँ अलिकति यो हाम्रो सदरमुकामको पालिका पनि भएको हिसाबले जिल्लाभरिको एउटा केन्द्र पनि हो रुकुम पश्चिमको मुसिकोट नगरपालिका, जहाँ चाहिँ एउटा बजार क्षेत्र छ र हाम्रा चाहिँ त्यहाँ चाहिँ बजार क्षेत्रमा हाम्रा चाहिँ सडकहरू अलिकति साँघुरो हुने, त्यस्तो फराकिलो चाहिँ मैदानहरू जो पार्किङ गर्नलाई चाहिँ त्यस्तो पनि अवस्था नभएको होइन। त्यसको विकल्पको रूपमा चाहिँ हामीले चाहिँ पार्किङ भवन भनेर बजारमै चाहिँ एउटा 3 तले पार्किङ गर्ने, जहाँ चाहिँ 2 तलामा गाडीहरू चाहिँ पार्किङ गर्ने र 1 तलामा चाहिँ बाइकहरू राख्ने र बाँकी अरू 2 तलामा चाहिँ अब अफिसहरू, अब त्यस्तो सपिङ उहरू चाहिँ कम्प्लेक्स टाइपको चाहिँ बनाउने भनेर त्यो अलिकति गरिराखेका छौँ। त्यो लाग्छ मलाई अब यो आउने वर्षमा चाहिँ हामी त्यसलाई सम्पन्न गर्छौँ भनेर हामीले त्यही अनुसार स्रोत साधन पनि त्यसलाई प्रयोग गरिरहेका छौँ। त्यो निर्माणकै चरणमा छ।
आर्थिक हिसाबमा कति साइजको मोटामोटी यो पैसा?
आर्थिक करिब 12 करोडको लागत हो त्यसको।
हजुर।
त्यसमा चाहिँ 12 करोडको लागतमा अहिले बेसमेन्ट हामीले चाहिँ गत वर्ष नै करिब 3.5 करोड 4 करोडको चाहिँ काम गरिसकेका छौँ र यस वर्ष फेरि चाहिँ त्यो बराबरको काम हुन्छ र त्यो भइसकेपछि एउटा चाहिँ राम्रो पुर्वाधार बन्छ। त्यसले चाहिँ बजारको चाहिँ पार्किङ समस्यालाई समाधान गर्छ। त्यस्तै गरेर अलिकति हामीले पुर्वाधारमै चाहिँ यो प्रत्येक वडाको चाहिँ केन्द्रसम्म पुग्ने सडक, ताकि चाहिँ 12 महिना होइन पानी बर्सातको समयमा पनि चल्न सक्ने खालको चाहिँ बनाइराखेका छौँ र केही चाहिँ बर्सातमा त्यस्तो अवरोध आयो भने पनि हामीले आफ्नो साधनबाट चाहिँ त्यसलाई सरसफाइ गरेर 12 महिना चल्ने बनाइराखेका छौँ।
All weather road. हजुर।
त्यस्तै गरेर यो हामीले विद्यालय भवनहरूको कामहरू चाहिँ गरिराखेका छौँ होइन।
हजुर।
अनि खेल मैदानहरूको कुरा छ र खेलकुद मैदानहरू पनि त्यहाँ एउटा हामीले धैरिन चौरमा एउटा यो मैदान छ फुटबल रङ्गशाला भनेर चाहिँ त्यसको पनि निर्माण काम भइराखेको छ र गत वर्ष हामीले त्यहाँ खेल पनि खेलायौँ होइन।
हजुर।
त्यस्तै गरेर ट्याखोलामा एउटा खेल मैदान छ। अनि अहिले चाहिँ हाम्रो चाहिँ बजारमै रहेको एउटा बराटाकुरामा पनि त्यो खेल मैदान छ। यो त्यो खेलकुदका पुर्वाधारहरू पनि हामीले चाहिँ एकातिर गरिराखेका छौँ।
हजुर।
अर्को विद्यालयका पुर्वाधारहरू पनि हामीले बनाइराखेको अवस्था छ।
सडक पुर्वाधारकै कुरा गरौँ न एकछिन।
हजुर।
हाम्रो कति किलोमिटर चाहिँ बनाइयो, कति किलोमिटर पिच गरियो यो चाहिँ अवधिमा, र पालिकाको सदरमुकामै भएको हुनाले मुकाम आसपासका बाटाहरूको स्तर र अवस्था के हो?
अब खास गरेर हामीले चाहिँ अहिले त्यहाँ मध्य पहाडी लोकमार्ग एउटा चाहिँ रुकुम पश्चिमको चाहिँ पश्चिम क्षेत्रबाट पूर्व क्षेत्रसम्म पनि बिचबाट चाहिँ गएको हिसाबले हाम्रो पालिकाको 14 नम्बर वडादेखि 8 नम्बर वडासम्म नै त्यसले छिचोलेर गएको छ। त्यसले पनि हामीलाई चाहिँ काम गर्नलाई सहज गराइराखेको अवस्था छ। अर्को चाहिँ राप्ती लोकमार्ग जुन चाहिँ दाङबाट चाहिँ यो रुकुम पश्चिम हुँदै डोल्पासम्म पुग्ने सडक छ, त्यसले पनि अलिकति हामीलाई चाहिँ सजिलो गराएको छ। भनेपछि बाँकी अरू सडकहरू हामीले चाहिँ केही प्रदेशबाट पनि त्यसको लगानीमा चाहिँ प्रदेश सरकारको सहयोगमा पनि ती बाटाहरू चाहिँ बनाइराखेका छौँ र केही बाटोहरू चाहिँ हामीले चाहिँ यो उससम्म पुग्ने वडा कार्यालयको केन्द्रहरूसम्म पुग्ने त्यो बाटोहरू पनि बनाइराखेको अवस्था छ। र मलाई लाग्छ अब ट्र्याक ओपनको कुराहरू चाहिँ हामीले लगभग सकिसकेको अवस्था छ। गाउँ गाउँमा टोल टोलमा नै हाम्रो अहिले बाटो चाहिँ जान्छ होइन, गाडी नजाने गाउँहरू छैन। त्यसकारण त्यो हिसाबले त्यो खालको परिवर्तन हामीले अहिले आएको चाहिँ यो 2-3 वर्षभित्रै गरेको अवस्था छ।
अब यो यो नगरको प्रशासनिक भवन र हाम्रा वडा भवनहरूको आफ्नै चाहिँ उसमा बिल्डिङमा छन् कि कुनै बनाउन बाँकी छन् कि यसको स्थिति के छ?
अब यो अलिकति यो पालिकाको भवन हामीले बनाउन सकिराखेको अवस्था छैन। अहिले चाहिँ कृषि शाखाको जग्गा प्राप्ति भएको छैन, किनभने अब यो हाम्रो संरचना पालिकामा कस्तो छ भने अलिकति मिक्स खालको चाहिँ तत्कालीन नेकपा माओवादीका साथीहरू केही जनप्रतिनिधि हुनुहुन्छ, केही कङ्ग्रेसबाट जनप्रतिनिधिहरू छौँ।
जग्गा प्राप्ति त भइसक्यो। त्यसैले
त्यसकारण केही कुराहरूमा चाहिँ केन्द्रको विषयमा सहमति हुन नसकेको अवस्थाले गर्दाखेरि प्रक्रियामा त हामी जग्गा लिने भनेर सूचना खोलेर एउटा प्रक्रियामा त गयौँ, तर के भयो भनेपछि त्यहाँ सहमति जुट्न सकेन। सहमति नजुट्न सकेको अवस्थाले वडा भवनमा हाम्रो चाहिँ 14वटा वडा हो।
वडा भवनहरूको चाहिँ के छ?
14वटा वडामा चाहिँ हाम्रो 2वटा वडामा भवन बन्न सकिराखेको अवस्था छैन, बाँकीमा चाहिँ 12वटामा बनिसकेको छ।
बाँकीमा बनिसक्यो।
त्यसलाई पनि अहिले बजेट छुट्याएको छौँ हामीले, जो 2वटामा चाहिँ बनेको छैन त्यसलाई अहिले स्टार्टिङ गर्ने भनेर बजेट चाहिँ केही बजेट छुट्याएर यस वर्ष सुरु गर्ने भन्ने
हजुर। अनि आधारभूत स्वास्थ्य केन्द्रहरू कतिवटा बने?
हाम्रो आधारभूत स्वास्थ्य भवनहरू केन्द्रहरू चाहिँ हाम्रो 14वटा वडामा 14वटा त भइहाल्यो एउटा वडामा। जस्तो हामीले चाहिँ 1 नम्बर वडा, 8 नम्बर वडा लगायतका केही वडाहरूमा चाहिँ यो सहरी स्वास्थ्य केन्द्र भनेर दुई दुईवटा गरेर थप चाहिँ एउटा वडामा 2वटा पनि त्यो खालको छ।
बर्थिङ सेन्टरहरू?
बर्थिङ सेन्टर हाम्रो 3वटा छ। बर्थिङ सेन्टर 3 ठाउँमा चाहिँ हामीले अहिले सञ्चालन भइराखेको अवस्था छ। त्यसमा चाहिँ साधन स्रोतहरू पनि हामीले चाहिँ सबै व्यवस्थापन गरिराखेको अवस्था छ। अर्को चाहिँ तपाईँको 2वटा चाहिँ हामीले नगर अस्पतालको पनि प्रस्ताव गरेका छौँ, त्यसको जग्गा लिने काम चाहिँ भइसकेको छ। 5-5 रोपनी दुवै ठाउँमा चाहिँ दुई क्षेत्रमा चाहिँ त्यो नगर अस्पतालको पनि हामीले जग्गा प्राप्त गरेका छौँ र केही सुरुवातको लागि प्रस्तावित नगर अस्पताल भनेर त्यहाँ चाहिँ केही सेवा पनि सुरु गरेको अवस्था छ।
हजुर, यो भनेको जिल्ला अस्पताल र नगर अस्पताल यो सदरमुकाम भएकोले
त्यसरी फरक छ, फरक छ।
फरक छ।
अब हामीले के महसुस गऱ्यौँ भने जस्तो अब अहिले प्रत्येक वडामा चाहिँ वडाको चाहिँ केन्द्र स्वास्थ्य केन्द्रहरू छन् होइन, बर्थिङ सेन्टरहरू पनि छन्, जहाँ बर्थिङ सेन्टरमा चाहिँ जनशक्ति व्यवस्थापनको कुरा, त्यहाँ भौतिक पूर्वाधारको कुराहरू यो पनि हामीले चाहिँ आफ्नै स्रोतबाट र केही विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर पनि त्यो काम एकातिर गरिराखेका छौँ भने अब अलिकति हामीले जस्तो आफ्नो हस्पिटल हुनुपर्दो रहेछ, नगर अस्पताल हुनुपर्दो रहेछ भन्ने हामीले अलिकति कसरी महसुस गऱ्यौँ भने कोभिडको बेला पनि हामीले केही पूर्वाधारहरू बनाउने, अब त्यो अलिकति त्यो सेन्टरमा राखेर उपचार गर्ने यो कामहरू चाहिँ अलिकति हामीले चाहिँ त्यतिखेर गर्ने ठाउँहरूको अभाव भयो के, आवश्यकता महसुस भयो।
आवश्यकता महसुस भयो।
त्यस कारण अहिले हामीले चाहिँ आफ्नै खालको चाहिँ त्यो एउटा प्रस्ताव गरेर त्यतातिर अगाडि बढिराखेको अवस्था छ।
अनि यो विद्यालय भवनहरू बिचमा कति जति बनाइए या कति कक्षा कोठाहरू थपिए अथवा मर्मत सम्भार कति भयो त्यसको मोटामोटी केही?
मोटामोटी अब यस्तो छ, हामीले चाहिँ अहिले विद्यालय भवनहरू 2 कोठे भवनहरू, 4 कोठे भवनहरू हामीले चाहिँ त्यो खालको चाहिँ आफ्नो स्रोतबाट पनि गरिराखेका छौँ र प्रदेशबाट र सङ्घको चाहिँ सहयोगबाट पनि तिनी कामहरू चाहिँ भइराखेको अवस्था छ। मलाई लाग्छ अब अहिले करिब करिब 20-25वटा भवनहरू थप चाहिँ भएको अवस्था छ।
अनि शिक्षा र स्वास्थ्यमा आफ्नै आन्तरिक स्रोतबाट जनशक्ति चाहिँ होल्ड गर्न परेको चाहिँ कति सङ्ख्यामा छ?
अहिले हामीले चाहिँ आफ्नै नगरपालिकाको स्रोतबाट यो शिक्षामा चाहिँ करिब 100को हाराहारीमा चाहिँ जनशक्ति दरबन्दीहरू पालिकाले आफूले चाहिँ गरिराखेको छ।
दरबन्दीहरू 100वटा।
र स्वास्थ्य क्षेत्रमा पनि 30 जस्तो 30-40 जना चाहिँ हामीले चाहिँ त्यो व्यवस्थापन गरिराखेको अवस्था छ आफ्नै स्रोतबाट।
हजुर। अब कृषिमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार जस्ता केही स्ट्रक्चरल वा भवन संरचना पुर्वाधार बनाउने कुरा चाहिँ के के भएको छ?
अब यसमा पुर्वाधारतर्फ हामीले चाहिँ सङ्कलन तरकारी सङ्कलन केन्द्र भनेर त्यसलाई चाहिँ पहिले यो 74को जनप्रतिनिधिको अवधिमा पनि केही चाहिँ काम भएको थियो, अधुरो थियो, त्यसलाई पुरा त गऱ्यौँ हामीले। तर के छ भने त्यसलाई सञ्चालनमा अझै ल्याउन सकिराखेको अवस्था छैन र त्यसको अहिले चाहिँ सञ्चालन कसरी गर्ने के गर्ने भन्ने किसिमले एउटा कार्यविधि त भर्खर निर्माण भएको छ र त्यो कार्यविधि अनुसार अब हामीले त्यसलाई सञ्चालनमा ल्याउने भनेर चाहिँ अगाडि बढिराखेको अवस्था छ। त्यो हामीले चाहिँ कृषि
अब कृषिमा हामीलाई पहिचान दिने मुख्य कृषि उत्पादनहरू के हुन्? हाम्रो पकेट क्षेत्र, जोन, सुपर जोन चाहिँहरूको पनि अथवा हाम्रो उत्पादनको चाहिँ अवस्था कहाँनिर छ र बजारीकरणको दायित्व नगरपालिकाको त्यस्तो छ कि छैन, कहाँ छौँ हामी?
अहिले हामीले चाहिँ खास गरेर यो कृषिको लागि चाहिँ जस्तो मुख्य अलिकति बिउमा चाहिँ अलि हाम्रो चाहिँ बिउ उत्पादन विगतदेखि नै भइराखेको अवस्था भएको हुनाले मुसिकोट नगरपालिकाको धेरै वडाहरूमा चाहिँ त्यो अलिकति फरक खालको क्लाइमेट हावापानी भएकोले हामीले विभिन्न जातका फलफुलहरूको चाहिँ बिउहरू बेर्नाहरू उत्पादन गर्ने, त्यसो तरकारीको बिउहरू उत्पादन गर्ने होइन, यस्तो कुराहरू चाहिँ गरिराखेको अवस्था छ। त्यसमा चाहिँ जस्तो अलिकति माथिल्लो बेल्टमा मकैको बिउहरूको त्यो चाहिँ कामहरू चाहिँ पकेट क्षेत्र निर्माण भएर काम भइराखेको छ होइन। तलतिर तरकारीहरूको चाहिँ जस्तो काउलीको चाहिँ होइन, मुलाको चाहिँ यो खालको चाहिँ बिउहरू तरकारीको बिउहरूको पनि हामीले चाहिँ तल्लो बेल्टमा गरिराखेका छौँ होइन। त्यसकारण यो खालको अलिकति बिउलाई नै अलिक बढी चाहिँ गरेर त्यो गरिराखेका छौँ र भने अब यो अलिक मार्केटिङको लागि चाहिँ अलिकति समस्या छ हाम्रो चाहिँ। अहिले हुन त मध्य पहाडी लोकमार्ग भएकोले अब त्यहाँ अलिकति त्यो सम्भावना बढी छ, किनभने पोखरासँग जोडिन, काठमाडौँसँग जोडिन अलिकति हाम्रो पहिले अब दाङ भएर घुमेर आउँदाखेरि 5-6 घन्टा बढी समय लाग्थ्यो भने अहिलेको समय कम लाग्छ। त्यस कारण त्यो हिसाबले पनि अहिले सम्भावना त बढेर गएको छ। धेरै तरकारीहरू पूर्वी रुकुम लगायत पोखराहरूमा चाहिँ जान्छ हाम्रो दुधहरू, त्यसपछि फलफुलहरू होइन, तरकारीहरू, ताजा तरकारीहरू गइराखेको अवस्था छ। तर यसलाई अझै व्यवस्थित गर्नको निमित्त हामीले त्यो खालको चाहिँ नगरपालिकाले हामीले चाहिँ अब यो आउने बजेटमा पनि केही त्यो खालको चाहिँ काम गर्नुपर्छ भनेर लागिराखेको अवस्था छ।
पर्यटकीय पूर्वाधारमा धार्मिक पर्यटनमा मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिदहरू बनाउने, मर्मत सम्भार गरिदिने, केही ट्रेलहरू बनाउने होइन, यस्तो सवालमा हामी के के गरेको छौँ?
हजुर। अब यो पर्यटन पुर्वाधारमा चाहिँ अलिकति हामीले पार्कहरू बनाउने होइन, मन्दिरहरू बनाउने यो गरेका छौँ। जस्तो त्यहाँको प्रसिद्ध मन्दिर डिग्रे साई कुमारी भगवती मन्दिर छ, त्यसमा चाहिँ हामीले त्यहाँसम्म पहुँच बाटो चाहिँ अलिकति गत वर्ष पनि केही ढलान चाहिँ गऱ्यौँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा। अब हामीसँग त स्रोत कम हुन्छ नि त पालिकासँग होइन, कि सङ्घले दिनु पऱ्यो धेरै। अब त्यस कारण यसपटक पनि हामीले चाहिँ करिब 22 लाख जस्तो चाहिँ छुट्याएका छौँ, जहाँ अप्ठ्यारो ठाउँमा छ, ताकि त्यहाँ अटोहरू जान सजिलो होस् होइन, गाडीहरू जान सजिलो होस्, त्यो बाटो गराइराखेका छौँ। र गत वर्ष चाहिँ यो हामीले सङ्घबाट 3 करोडको चाहिँ योजना चाहिँ त्यो बजारदेखि मन्दिरसम्म जाने चाहिँ बाटोको लागि चाहिँ त्यो छुट्याएको थियो। फेरि बिचमा आन्दोलन भयो, सरकार परिवर्तन भयो, पुरानो सरकार गयो, त्यसपछि यहाँ अर्थले फेरि त्यो पैसा निर्वाचन हुँदाखेरि सबै पैसा रोक्यो, रोकेपछि त्यो काम हुन सकेका छैन।
अब यो मुसिकोटलाई पहिचान दिलाउने धार्मिक तथा प्राकृतिक गन्तव्यहरू के के छन्?
जस्तो त्यहाँ चाहिँ मैले अघि भने डिग्रे साई कुमारी भगवती मन्दिर भइहाल्यो, अब मुसिकोट सदरमुकाममै रहेको कालिका मन्दिर छ जसलाई हामीले जीर्णोद्धार पनि गऱ्यौँ। अर्को मुसी दरबार छ जहाँ चाहिँ भगवतीकै मन्दिर छ, त्यो करिब 1 करोड खर्च गरेर त्यसमा हामीले चाहिँ अहिले त्यसलाई चाहिँ पुनर्निर्माण चाहिँ गऱ्यौँ होइन। त्यस्तै बारीपल्ले मन्दिर छ जहाँ चाहिँ अलिकति त्यो धार्मिक हिसाबले पनि महत्त्वपूर्ण, त्यसमा पनि हामीले काम गऱ्यौँ। र लगायत यो अब ससाना मन्दिरहरू जहाँ चाहिँ अलिकति त्यो आस्थाको आधारले चाहिँ तिनीहरू चाहिँ अलिकति पर्यटकीय हिसाबले मान्छेको फलो बढ्ने चाहिँ खालका मन्दिरहरू तिनीमा पनि अब धेरै कामहरू भएका छन्। सँगसँगै हामीले अलिकति त्यो पार्कमा पनि त्यो अलि एउटा ठुली दह भन्ने छ। ठुली दहमा के छ भने प्राकृतिक हिसाबमा ठुल्ठुलो चाहिँ त्यहीँ पहिला दह भएको ठाउँ अहिले चाहिँ चौरको रूपमा छ। त्यसमा चाहिँ हामीले अलिकति पानी कलेक्सन गरेर दहकै स्वरूप दिने, ताकि त्यसले चाहिँ तलको चाहिँ मुहानहरूलाई चाहिँ रिचार्जको पनि काम गरोस् भनेर त्यो कामहरू गरिराखेका छौँ भने अर्कोतिर चाहिँ यो बाटोहरू त्यहाँसम्म जाने तपाईँको चाहिँ त्यो सिलेट बिछ्याएर होइन त्यहाँसम्म जाने बाटोहरू, प्रतीक्षालय, शौचालय, खानेपानीको धारा, आकाशे खानेपानी, त्यहाँ एउटा प्रतीक्षालयको चाहिँ पानीबाट टिनबाट चाहिँ बर्सातको पानीलाई सङ्कलन गरेर खानेपानीको व्यवस्था होइन, यो कामहरू चाहिँ अब मन्दिरहरू होइन त्यस्तो काम चाहिँ त्यो ठुली दहमा हामीले गरिराखेको अवस्था छ अहिले।
अनि होमस्टेहरूको अभ्यास चाहिँ प्र्याक्टिस चाहिँ गरेको, त्यसमा चाहिँ सोच विचार गरेको केही कुरा छ?
अब होमस्टे चाहिँ गत वर्ष अलिकति हामीले तालिम दिएर होइन, त्यस्तो तालिम दिएर चाहिँ त्यो होमस्टेको अलिकति कन्सेप्ट त गरे हो, तर त्यो अलिकति सफल हुन सकेको छैन।
त्यति भएको छ?
किनभने त्यहाँ चाहिँ के छ भने तपाईँको यो उनै बढी छ नि त, यो के अरे होटेलहरू, होटल लजहरू।
हाम्रो चाहिँ जस्तो होटेलहरू, रिसोर्ट यस्तो कुराहरू हाम्रो स्टे क्यापासिटी हुन्छ नि, एक दिनमा कतिजनासम्म चाहिँ थेग्ने, किनभने सदरमुकाम भएको हुनाले पनि कतिजनासम्म पर्यटक गयो भने थेग्न सकिन्छ?
अहिले 200-300, 300 जस्तो हाराहारीमा चाहिँ हुन्छ होला, 300 हाराहारी जस्तो हुन्छ होला।
हजुर।
अहिले होटल फेरि अब अलिकति आफ्नो क्यापेसिटी होटलहरूले आफ्नो क्षमताहरू बढाउने पनि भइराखेको छ, नयाँ होटलहरू पनि खुलिराखेको अवस्था छ। त्यस कारण चाहिँ त्योसम्म चाहिँ अलिकति 300 जस्तो मान्छेहरू चाहिँ बाहिरबाट गएकोहरूलाई चाहिँ राख्न सकिने अवस्था छ।
यहाँले आफ्नो कार्यकालमा स्थापित गरेका चाहिँ स्थानीय मूल्य मान्यताहरू के के हुन्?
अब खास गरेर हामीले चाहिँ अहिले चाहिँ अब धेरै उहरू चाहिँ के गर्यौँ भने हामीले धेरै कार्यविधिहरू होइन, कानुनहरू बनाउने कुराहरू, यिनी कामहरू चाहिँ थुप्रै कामहरू चाहिँ यिनी भइराखेको अवस्था छ। र सँगसँगै अलिकति हामीले चाहिँ हामी आइसकेपछि करिब करिब अहिले चाहिँ त्यो अटो सञ्चालन चाहिँ गरेर त्यसबाट रोजगारी सिर्जना पनि भइराखेको छ। अब सयौँ सङ्ख्यामा चाहिँ अटोहरू छन्। मलाई लाग्छ वर्षमा उहाँहरूले चाहिँ त्यो एउटा अटोको मूल्य चाहिँ 5-6 महिनामै उठ्छ। त्यसरी राम्रो एउटा व्यवस्थित हिसाबले त्यो अटो व्यवसाय चलिराखेको छ। अनि मान्छेलाई चाहिँ जहाँ चाहिँ हामीले गाडी लिँदाखेरि 3000 तिर्नु पर्थ्यो भने अटोमा 500 रुपियाँ तिर्यो भयो होइन। त्यस कारण त्यो अब उनीहरूको अहिले त कस्तो देखिन्छ भने जङ्गलबाट घाँस लिएर आउँदाखेरि पनि अटोमा राखेर ल्याउने होइन, कृषिको चाहिँ दुधहरू, दहीहरू भनौँ न तरकारीहरू, आलुहरू यस्तो पनि बजारसम्म पुर्याउन धेरै सहज भएको छ। अब थोरै पैसाले पनि त्यो व्यवसाय गर्न सकिने भयो होइन। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ त्यो हजुर।
अब यहाँले, हजुर, यहाँले आफूले बुझेको होइन सुशासनको परिभाषा के हो? यानि यहाँले कर्मचारी संयन्त्रमा चाहिँ गरेको सुशासनको अभ्यास चाहिँ के हो?
अब मुख्य कुरा त के छ भने सर्भिस चाहिँ छिटो छरितो दिनु पर्यो होइन। सेवाग्राही आइसकेपछि समयमै चाहिँ त्यो दिनु पर्यो र सेवाग्राही मैत्री किसिमको वातावरण पनि हुनु पर्यो पालिकाभित्र, जहाँ चाहिँ प्रतीक्षालयको कुरा, खानेपानी होइन, त्यसपछि शौचालयको कुरा, त्यहाँ चाहिँ अलिकति रिस्पोन्स गर्ने कुराहरू होला होइन, त्यो कुराहरू चाहिँ छ भने अब अरू कुराहरू त अब हामीले चाहिँ अब जस्तो सार्वजनिक सुनवाईको कुरा होला, समिति गठन गर्दाखेरि पनि आम भेला गरेर गर्ने होइन, त्यही योजनाको पनि सार्वजनिक सामाजिक लेखा परीक्षणको कुराहरू होइन, यिनी सबै अनिवार्य कुराहरू चाहिँ छन् जो चाहिँ निर्माण प्रक्रियामा चाहिँ अपनाइन्छ।
अनि शिक्षा र स्वास्थ्यमा यहाँले अभ्यास गरेको फरक शैली, फरक धार के हो? भनेको चाहिँ जस्तो मुसिकोटका विद्यार्थीहरू शिक्षामा भनौँ अन्तको भन्दा यो एउटा कुरामा चाहिँ यतिमा भयो नि केही न केही अन्तको भन्दा फरक छन् भने जस्तै होइन, शिक्षा स्वास्थ्यमा यहाँले अपनाएको फरक शैली, फरक धार।
शिक्षामा चाहिँ हामीले यो मुसिकोट नगरपालिकाभरिको 5 कक्षादेखि हामीले चाहिँ 11 कक्षासम्म प्रश्नपत्र एकमा चाहिँ एकरूपता ल्याएका छौँ। प्रश्नपत्र एकै खालको हुन्छ र हामीले उत्तर पुस्तिका पनि नगरपालिकाले दिन्छ, त्यो पालिकाले नै बेहोर्छ त्यो खर्च।
भनेको
इक्जाममा चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ।
इक्जाममा जहिले पनि मूल्याङ्कन पनि अथवा इभ्यालुएसन पनि हुन्छ, त्यो मूल्याङ्कन वा इभ्यालुएसनको पनि छुट्टै छ कि त्यो इक्जाम मात्रै हो?
ओ होइन, मूल्याङ्कनको पनि एकरूपता हुन्छ। किन ओ फरक तरिका, मूल्याङ्कन गर्ने तरिका पनि एउटै खालको छ।
होइन, तौर तरिका चाहिँ हुनसक्छ नि, फरक तरिका।
किनभने एकै किसिमले चाहिँ मूल्याङ्कन गर्दाखेरि कसैले बढी कम भन्ने भन्दा पनि त्यो एउटा किसिमले गर्यो भने त्यो हुने भयो। अर्को कुरा चाहिँ हामीले यो स्थानीय पुस्तक मुसिकोट सेरोफेरो भन्ने चाहिँ किताब पाठ्यक्रम चाहिँ पाठ्य पुस्तकै हामीले चाहिँ दिएका छौँ।
स्थानीय पाठ्यक्रम
पुस्तक विद्यार्थीको हात हातमा गत वर्षदेखि होइन।
त्यसले के अन्तर ल्याउँछ?
अन्तर त अब त्यहाँको चाहिँ हाम्रो धार्मिक सम्पदा, हाम्रो त्यहाँको चाहिँ इतिहासको कुराहरू होइन, त्यहाँको रीतिरिवाज, चालचलन, त्यहाँको संस्कृति होइन, यो सबै कुराहरू समेटिएर।
मैले सबैलाई चाहिँ उठाएको सवाल के हो भने नेपालमा मान्छेहरूको मुख चल्छ, हात चल्दैन। शिक्षामा चाहिँ स्थानीय पाठ्यक्रममा पनि मैले अघिल्लो ब्याचको 500 जति बालिकाको चाहिँ प्रमुखसित कुरा गरिरहेको छु, यो ब्याचको पनि मेरो चाहिँ 500 जतिलाई तपाईँको हिजोको भन्दा राम्रो छ। त्यो स्थानीय पाठ्यक्रम हुनु राम्रो हो, त्यहाँका व्यक्तित्वहरू, त्यहाँका नदीनालाहरू, कल्चरहरू देखाउनु राम्रो कुरा हो। तर कुनै पनि कुराले मुख चल्ने, हात चाहिँ होइन, मुख मात्रै होइन कि हात पनि चल्ने कुरामा चाहिँ गएन भन्ने एउटा मेरो चाहिँ होइन यो सवाल छ होइन। पहिलाको भन्दा परिष्कृत हो, तर यसले त्यो गेट खोलिदिएको छ स्थानीय पाठ्यक्रमले, त्यता जाने हो भने करिकुला र सिलेबसमा एउटा डाइनामिजम, तर त्यता गएको छैन जहाँनिर चाहिँ हात चल्ने कुराको चाहिँ होइन अभ्यास हुनुपर्थ्यो भन्ने एउटा सवाल हो। यसमा त हामीले त्यो पढ्दै कमाउँदै गर्ने पनि त्यो कार्यक्रम त गरिराखेका छौँ होइन। विद्यार्थीहरूले चाहिँ बचेको समयमा सामूहिक चाहिँ जस्तो खेती गर्ने कि अथवा चाहिँ केही सिपवाला चाहिँ केही कुराहरू चाहिँ निर्माण गरेर बिक्री गर्ने होइन, यो खालको चाहिँ पनि त एकातिर त भइराखेको नै छ। तर के छ भने हामीसँग खास भन्ने हो भने स्थानीय तहसँग सबै काम गर्नको निमित्त स्रोतै छैन होइन, त्यो स्रोत छैन। अब चाहिँ सङ्घले दिने, प्रदेशले दिने अनुदान जुन छ प्रत्येक वर्ष घट्दै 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 गइराखेको छ। जस्तो पहिलो चाहिँ निर्वाचन 74को पालाको चाहिँ उसमा चाहिँ करिब हाम्रै जस्तो हाम्रो पालिकामा 1.5 अरब जस्तो जान्थ्यो, अहिले हामीसँग 70 लाख 70 करोड मात्रै जान्छ होइन, भने 50% घटिसक्यो होइन। तर हाम्रो चाहिँ जनताको चाहना, जनताहरू चाहिँ ठोकिने, जनताहरूको सरोकार स्थानीय सरकारसँगै हुन्छ कि तल नै हुन्छ, पालिका लेभलमा हुन्छ, वडामा हुन्छ होइन। त्यस कारण के छ भने त्यो कुरा हामी स्रोत नभएर हामी त्यो परिपूर्ति गर्न सकिराखेको अवस्था छैन। अन्तिमतिर, कार्यक्रमको अन्तिमतिर चाहिँ वरपरका एडजासेन्ट पालिकाहरू अन्तरपालिका सहकार्यको चाहिँ आवश्यकता महसुस, विचार विमर्श र केही चाहिँ गरेको अभ्यास आवश्यकता त्यस्तो केही छ?
हजुर, आवश्यकता त अलिकति महसुस गरेको हामीले चाहिँ अन्तरपालिकाको चाहिँ जस्तो फोहोर व्यवस्थापनको कुरालाई गर्न सकिन्छ कि होइन, दुई तिनवटा पालिकाको एक ठाउँमा गरेर भन्ने। तर फेरि समस्या के छ भने स्थानकै समस्या छ होइन, त्यस्तो ठुलो खालको चाहिँ स्थान छैन। ताकि के हो भने बढी फोहोर कलेक्सन भइदियो भने बाहिरको मान्छेहरू पनि होइन, व्यापारीहरू गएर त्यो फोहोर होइन लाई चाहिँ लिने, अलिकति त्यो ठुलो स्केलमा हुन्थ्यो। तर अब के छ भने बजार चाहिँ सानसानो बजार छ, तैपनि अब दैनिक 2 ट्रक जति त हाम्रो निस्किन्छ त्यो फोहोरहरू होइन। त्यस कारण के छ भने त्यसलाई चाहिँ दुई तिनवटा लगाएर अलिकति व्यवस्थित गर्न सक्न पाए त्यो व्यवस्थापन पनि हुने र थोर थोरै सबैले स्रोत जुटाउँदाखेरि पनि त्योमा चाहिँ राम्रै परिणाम देखिन्छ कि जस्तो लाग्छ।
अनि यहाँको एउटा प्रशंसनीय काम त्यो 12 करोडको पार्किङको गर्ने, त्यो एउटा गाउँको चाहिँ जिल्लामा पनि पार्किङको चाहिँ हामी सभ्यता त्यतातिर गइरहेको छ भन्ने रिफ्लेक्सन भयो। यो अर्बनाइजेसन वा अर्बन प्लानिङको हिसाबले 20-40 वर्ष पछाडि पर्ने समस्या, भोलि भोग्ने समस्याको हिसाब र त्यसमा चाहिँ मास्टर प्लान बनाउने सवाल, यो विषयमा चाहिँ यहाँलाई टिप्पणी गर्नुपर्ने हो भने चाहिँ यहाँले के भन्नुहुन्छ?
अब यसमा चाहिँ के छ भने हामीले दिगो हिसाबले यो फोहोर व्यवस्थापनको कुरालाई अलिकति गर्ने भनेर त्यसलाई व्यवस्थित गर्ने भनेर त्यहाँ एक ठाउँमा चाहिँ हामीले केही जग्गा लगाएका छौँ र थप चाहिँ 9-10 रोपनी जग्गा त्यो किन्नको लागि पनि सङ्घीय मन्त्रालयमा चाहिँ सामान्य प्रशासन मन्त्रालयमा चाहिँ त्यो फाइलहरू पेस भएको छ, तर त्यो जग्गा किन्ने अनुमति प्राप्त भएको छैन। र अहिले जुन खालको चाहिँ जुन हामीसँग 2 रोपनी जस्तो जग्गा छ त्यसमै हामीले चाहिँ केही व्यवस्थापनको कामहरू सुरु गरिराखेका छौँ र त्यसको एउटा चाहिँ वातावरणीय अध्ययन, प्रभाव मूल्याङ्कन, DPR लगायतका कामहरू त त्यसमा भइसकेका छ। तर त्यो एउटा जग्गा हामीले बसालिदियौँ भने आउने पछिल्लो चाहिँ सरकारले, आउने स्थानीय सरकारले पनि के हुन्छ भने नेतृत्वहरूले, जनप्रतिनिधिहरूले पनि त्यसमा फेरि काम गर्न पनि सक्ने अवस्था चाहिँ हिसाबले सुरुवात भएको छ।
अब जाँदा जाँदै अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्न खोजेको विषय, राज्य संयन्त्र, सरकार, अदालत अथवा चाहिँ सरकारवाला, नगरवासी, नागरिक कसैलाई केही भन्न खोजेको विषय छ भने केही बताइदिनु छोटोमा।
हजुर। अब खास गरेर के छ भने हामीसँग स्रोत कम छ र जुन खालको चाहिँ हामीले चाहिँ लगानी गरिराखेका छौँ, चाहे त्यो विकास निर्माणको कुरामा होला, शिक्षा, स्वास्थ्य होइन, पुर्वाधारको क्षेत्रमा होला, तर के छ भने सबैले चाहिँ त्यसलाई चाहिँ दिगो रूपले चाहिँ त्यसलाई चाहिँ चलाउनुको निमित्त सबैले आफ्नो क्षेत्रबाट योगदान गरौँ। खालि यो चाहिँ स्थानीय सरकारको, सङ्घ सरकारको भनेर एउटा चाहिँ सानो सिँढीमा चाहिँ एउटा ढुङ्गा लर्केको कुरालाई पनि योजना खोज्न चाहिँ जानु भएन। त्यो आफै पनि गर्न सक्ने बानीको चाहिँ हामीले चाहिँ अलिकति विकास गर्नु पर्यो भन्ने अनुरोध छ।
यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँका सङ्कल्पहरूले सिङ्गो चाहिँ नगरवासी र आम चाहिँ देशका नागरिकहरूलाई पनि केही प्रभाव छाडोस् र यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद र यो यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेन्द्र केसी, रुकुमको मुसिकोट नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।